हिजो राजाले शाही आयोग बनाउँदाखेरि ज्ञानेन्द्रले बनाएको शाही आयोग असंवैधानिक भनेर सर्वोच्चले खारेज गरिदियो। ज्ञानेन्द्र आफैले नियुक्ति गरेको प्रधान न्यायाधीशहरू हटाएन। अहिले चोलेन्द्र शमशेरले केपी शर्मा ओलीले विघटन गरेको पार्लियामेन्ट होइन, यो त रद्द हुन्छ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री, पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो। अनि त्यहाँबाट त्यही चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर तल र माथि गर्नु। यसकारण जबसम्म प्रणाली परिवर्तन हुँदैन, पात्र र चरित्र यो रहि नै रहन्छ। तपाईँ कानुन एउटा बनाउनुहुन्छ, तर कार्यान्वयन गर्ने निकायमा रहेका मान्छे नै अपराधी छन्, कसले कार्यान्वयन गर्ने? रास्वपा भन्ने एउटा यस्तो पार्टी हो, त्यो पार्टीको राजनीतिक सिद्धान्त के हो? रास्वपाले स्थानीय निकायको निर्वाचनमा आफ्ना उम्मेद्वार उठाउने, प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार उठाउने, समानुपातिक उम्मेद्वार उठाउने, प्रदेश सभामा त उहाँहरूले उम्मेद्वार उठाउनु भएन, प्रदेश संरचना त मान्नु भएन। तर तपाईँ चुनाव जितेर पहिलोपटक गृहमन्त्री हुँदा यो संविधानको शपथ ग्रहण गर्दा सङ्घीयताको शपथ ग्रहण गर्नुभयो कि भएन? तपाईँ प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूको सङ्घीय गृहमन्त्री हो कि होइन? अनि अहिले जे जति कुरा यो भइराखेको छ,
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
रेखा शर्मा जो प्रदेश सांसद हुन्, एमालेकी नेता, उनले एकजना बालिका घरमा राखेको भनेर घरेलु हिंसा भन्ने किसिमको मुद्दा चलाउन खोजिरहेको थियो। महानगरले मुद्दा दायर पनि गरेको थियो, तर सरकारको तर्फबाट सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा चलाउन नपर्ने भनेर निर्णय गर्यो। यो विषयलाई बालनले पनि स्ट्याटस मार्फत पनि सम्बोधन गर्न खोजे, सरी नानुसम्म भने उनले। कसरी हेर्नुहुन्छ जसरी सरकार पक्षका मान्छेहरूलाई एकपछि अर्को गर्दै मुद्दा चलाउन नपर्ने निर्णय जुन भइरहेछ नि, यसलाई कसरी हेर्नुभएको छ?
यसलाई कसरी हेर्ने भन्दा पनि समग्रमा मैले धेरैचोटि आम सञ्चारको साथीहरूलाई निवेदन गरेको छु, विधिको शासन कि शासकको विधान, रुल अफ ल कि रुलर्स ल। जुन मुलुकमा जुन राज्य प्रणालीमा तपाईँ कानुनमा जेसुकै लेख्नुहोस्, जेसुकै बनाउनुहोस्, तर त्यहाँ शासकको इच्छा बमोजिम राज्य सत्ता चल्छ भने त्यहाँ कानुनको शासनै हुँदैन, त्यो कानुनको शासन हुँदैन। अहिले रेखा शर्मावाला एउटा बालिकाको कुरा गर्नुहुन्छ, त्यो लीला वल्लभ अधिकारीवाला कुरा के भयो? अनि त्यसै गरेर नेकपा एमालेका यी मात्रै होइनन्, सहकारी ठगी प्रकरणमा कति मान्छेहरू संलग्न भएका छन्। यसैले गर्दाखेरि अहिले होला महानगरपालिकाको प्रमुखले एउटा कुरा केही भन्नुभयो होला, केही भन्नु भएन होला, उहाँप्रतिको जे धारणा होला, कहिलेकाहीँ उहाँको श्रीमती चढेको गाडीलाई ट्राफिकले हेऱ्यो भने सिंहदरबार आगै लगाइदिन्छु पनि भन्नुहुन्छ होला। खालि एउटा कुराको सेन्टिमेन्टमा जाने होइन। नेपाली जनताले के बुझ्नु पर्यो भने यो वास्तवमा राज्य प्रशासन, यो राज्य व्यवस्था विधिको शासन त हो। विधिको शासन हो भने यति धेरै अहिले त गर्दा गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अहिले हेर्दा संसारका भ्रष्टतम मुलुकहरूको दर्जामा नेपाल दरिएको छ ट्रान्सपरेन्सी इन्टरनेसनलको हिसाबले। र त्यो मुलुकमा राज्य सत्ता सञ्चालन गरेका 2/3 भन्दा बढीको बहुमत भएको सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छैन र त्यही संसद सदस्य, तिनै सरकार, त्यही पार्टी अन्तर्गतका मान्य सदस्यहरूको मुद्दा एटर्नी जनरलले चलाएन भनेर तपाईँहरूलाई कत्रो आपत्ति भएको भने कसलाई मुद्दा चलाएछ? मैले फेरि पनि निवेदन गरेँ,
तपाईँ त एकजना कानुनको जानकार पनि, नेपालको संविधान नेपालको कानुन अनुसार सरकारले चाहेका व्यक्तिहरूलाई मुद्दा चलाउन नपर्ने जुन अलि प्रावधान जस्तो देखिन्छ नि, आम जनताले बुझ्दा चाहिँ सरकारले चाहेको, केपी ओलीले प्रधानमन्त्रीले चाहेको मान्छे कुनै पनि मुद्दामा फस्न पर्दो रहन्छ, जेल जान पर्दो रहन्छ, या सरकारलाई समर्थन गर्ने नाममा कुनै पार्टीको नेतालाई पनि, चाहे त्यो राजधानीको प्रकरण होस्, चाहे व्यापारिक पृष्ठभूमि जग्गा बाँसबारी जग्गा प्रकरण होस्, चाहे नक्कली भुटानी, चाहे सहकारी प्रकरण, चाहे बाल शोषण, यी विषयहरू, चाहे चाहिँ मानव तस्करीमा पछिल्लो समय यो जापान प्रकरण, यो चाहिँ नेपालको संविधान कानुनले पनि यस्तै परिकल्पना गर्छ हरेक देशमा। के हो यो चाहिँ?
होइन, फेरि पनि मैले मेरो कुरा आदरणीय पत्रकार महोदयलाई राख्न जाने जस्तो लागिराखेको छैन। तपाईँ कानुन एउटा बनाउनुहुन्छ, तर कार्यान्वयन गर्ने निकायमा रहेका मान्छे नै अपराधी छन्, कसले कार्यान्वयन गर्छ? हिजो हामीले धेरै कुरा गरिसकेका छौँ। हिजो सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको अध्यक्ष संलग्न छैन भनेर संसदको राज्य व्यवस्था समितिमा यो देशको आइजिपीले बयान गरे होइन भने। अब जब तिनीहरूको सत्ता च्युत भयो, तिनै आइजिपी त्यही सरकारले त्यही मान्छेलाई अहिले पक्रेर कतिवटा मुद्दा चलाएको छ भन्नुहोस् त। कानुन त्यतिखेर त्यो बसन्त कुँवरले राज्य व्यवस्था समितिमा बोल्दा एउटा कानुन, अनि पछि अर्को कानुन आएको हो र कानुन त उही छ नि, खोइ त कानुनको पालना। यसै कारणले गर्दा कानुन र संविधानको दुरुपयोग, सत्ताद्वारा कानुन र संविधानको दुरुपयोग र आफूलाई मन विधिको शासन होइन, शासकको विधान, सत्तामा बसेका जो छन् उसले प्रतिपक्षीलाई दबाउने, प्रतिपक्षीलाई आफ्नो अनुकूल इच्छा गराउने। अहिले 2/3 बहुमतको सरकार, हालाकि यो असंवैधानिक छ, असंसदीय छ, धेरैचोटि भनेको छु मैले, यो सरकार आफूले ल्याएको अध्यादेश पास गर्न सक्दैन। अनि एउटी नाबालिका बालिकालाई त्यही सत्ताधारी पार्टीको मान्य सदस्यले जे जे गर्यो होला, बाल शोषण आदि इत्यादि जे जे भनौँ भनेर साध्यै छैन हाम्रो यो बालबालिका सम्बन्धी ऐन 2075 को व्यवस्थाको यो सम्पूर्ण व्यवस्था उनीहरू राज्य सत्तामा बस्नलाई लाग्यो त। किन लागेन भने तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ नै कानुनको कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। फेरि पनि दोहोऱ्याएर मैले भने नेपालको न्याय प्रणाली उप पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले अहिले प्रश्न उठाएको छ। हिजो अस्ति भर्खरै हामीले हेरेनौँ, अनमेल विवाह अथवा जातीय कोनिके विवाहको कुरामा पुलिस समेत लागेर त्यो घर परिवारलाई क्षत विच्छेद गर्न लागेको कुरालाई होइन यो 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 विवाह गर्नलाई जातीय यो सांस्कारिक कुराले तलमाथि नगर्नु भन्नु परेन भने मुलुकको हैसियत कहाँ पुगेको छ? हामी यो अहिले रेखा शर्मावाला कुरा त अनन्त कुराहरू मध्येको एउटा प्रतिनिधि कुरा मात्रै हो, नभए के चाहिँ बाँकी छ? अथवा कहिलेकाहीँ त यस्तो भन्न पाइयोस्, म यो राज्य व्यवस्थाको विरोधी हुँ, मैले सधैँ भनेको छु, म राज संस्था पक्षधर मान्छे, म गणतन्त्रको विरोधी मान्छे, सङ्घीयताको विरोधी मान्छे, तर कहिलेकाहीँ त यस्तो कुरा भन्न पाइयोस्, यति त मैले पूर्वाग्रह साथ भने यो राज्य व्यवस्थाले यति त ठिक गरेको छ नि भनेर एउटा त भन्ने कुरा पाइयोस् त। खोइ आजसम्म केही छ? फेरि मैले दोहोऱ्याएर तपाईँलाई निवेदन गरेँ, गएको समयमा उसले मुद्दा किन चलायो, मुद्दा किन चलाएन भन्ने जे एउटा प्रश्न गर्नुभयो, यो राज्य यिनै राजनीतिक दलका नेताहरू यिनीहरूले राज संस्था विरुद्ध आन्दोलन गर्दा महारानी ऐश्वर्यको पम्फा देवीको विश्व ब्याङ्कमा अरबौं सम्पत्ति छ भनेर सडकमा जुलुस लगाए, राजा वीरेन्द्रले यिनीहरूलाई पक्रेर थुनेन त। तर दुर्गा प्रसाईले त 81 करोड कम्बोडियाको ब्याङ्कमा केपी शर्मा ओलीको पैसा छ भन्दा उसलाई त मुद्दा चलायो त। अनि त्यसलाई मुद्दा चलाउने कुरामा अब रेखा शर्मालाई केपी शर्मा ओलीको सरकारले मुद्दा चलाएन भनेर सोध्ने प्रश्नै हो जस्तो लाग्दैन मलाई। हजुर प्लिज।
ड्युटीमा रहेको प्रहरीमाथि अनुराग सोबी जो सत्तासीन राजनीतिक दल एमाले निकट विद्यार्थी सङ्गठनका नेताहरू सहभागी भए, उनीहरूलाई प्रहरीले पनि समात्न सकेन, केही नेताहरूलाई समात्यो, केहीलाई सकेन र उनीहरूलाई मुद्दा चलाउन पनि सकेन। प्रहरी स्वयं कुटिँदा पनि मुखदर्शक बनेर बस्नुपर्ने यो परिस्थितिलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हो, किनभनेदेखि प्रहरी स्वयं मूकदर्शक भएर कुटिँदा हिजो निर्वाचनको दरमियानमा अथवा अहिले पनि भन्नुहोस्, नेपाल सरकारको अथवा तपाईँ हामी नेपाली जनताको कर तिरेर, हामीले तिरेको कर खाएर निजामती सेवा ऐन, निजामती सेवा कर्मचारीहरू बसेकोमा त्यहाँ एमाले निजामती छ, माओवादी निजामती छ, नेपाली काङ्ग्रेस निजामती छ। अब एमाले, माओवादी र नेपाली काङ्ग्रेस निकट नभएको नेपाली जनताको त्यो अड्डा अदालतमा परेको कुरा कसैले सुन्ला? अब निर्वाचनमा तपाईँलाई हिजो जुन प्रकारका दादागिरी, गुन्डागिरी, नेता जे जे होला त्यो सम्पूर्ण कुराले जे परेको छ। हामीले केही दिन अगाडि हेऱ्यौँ, मलाई लाग्छ 2 महिना जति भयो होला, त्रिभुवन विश्वविद्यालयमा कुलपतिलाई कोठाभित्र पस्न नदिनका लागि अथवा जे दादागिरी अथवा विद्यार्थी सङ्गठनको नाउँबाट जे गरे होला, त्यो रमेश लेखक गृहमन्त्रीसित बिहान बेलुका उठबस गर्ने विद्यार्थीहरू छन्। अब त्यसलाई पुलिसले के गर्छ? त्यही कुरा अहिले तपाईँले भन्नुभएको अन्य राष्ट्र विद्यार्थीहरू युवाहरूको हकमा पनि लागू हुन्छ भने त्यही राज्य सत्ता त्यसैलाई दोहन गरेर त्यसैको ताबेदारी गरेर बसेको त्यो प्रहरी के गर्न सक्छ?
सदनमा हिजो मनिष झा जो राजसभाका सांसद पनि हुन्, उनले चाहिँ उहाँहरू नेताहरू जेल बसे भन्नुहुन्छ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, त्यसको लागि हामी सम्मान गर्छौँ, उहाँहरू जेल बस्दिनु भएको थियो र यो परिवर्तन आयो त्यो पनि हामीले मान्दैौँ। तर जेलबाट निस्किँदै गर्दा उहाँहरूको उद्योग पनि छैन, व्यवसाय पनि छैन, जेलबाट निस्किँदै गर्दा उहाँहरूको महल चाहिँ कसरी भयो, सम्पत्ति शुद्धिकरण चाहिँ उहाँहरूलाई चाहिँ लगाउन पर्छ कि पर्दैन भन्ने किसिमको प्रश्न गरे। जेलबाट निस्किँदै गर्दा तपाईँहरूको दरबार कहाँबाट भयो भन्ने प्रश्न गरे। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
फेरि पनि हामी त्यही विधिको शासनकै शासकको जेल बसे। तपाईँ कुन राजनीतिक कर्म गरेर जेल बस्नुभयो? कि तपाईँ 2028 सालमा व्यक्ति हत्याद्वारा राजनीति गर्ने, व्यक्ति हत्याद्वारा राज्य सत्तामा पुग्ने भनेर तपाईँलाई त कर्तव्य ज्यान मुद्दा चलेको हो नि त। अहिले 17,000 मान्छे मार्ने मराउने काम पुष्पकमल दाहालजीको नेतृत्वमा जे गरियो होला, भयो होला, त्यसलाई तपाईँहरूले जनयुद्ध भन्नुभयो र टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग आयन तयन आदि इत्यादि बनाउँदा काङ्ग्रेस, एमाले, माओवादी तिनैजनाले सही चाहिँ गर्नुभयो, कानुन चाहिँ बनेन, कार्यान्वयन चाहिँ भएन। र तर तपाईँले भनेको जनयुद्धलाई तपाईँकै सर्वोच्च अदालतले जनयुद्ध भन्न पाउँदैनस् भन्यो र तपाईँ पुष्पकमल दाहालजी वर्षमान पुनजी प्रधानमन्त्री अर्थमन्त्री हुँदा तपाईँले माओवादीका नाउँमा बाँडेको पैसा त तपाईँ जनयुद्धको नाउँमा पैसा बजेट बाँड्न पाउनुहुन्न, बजेटमा जनयुद्ध शब्द नलेख्नुहोस् भन्यो सर्वोच्च अदालतले। अब यिनीहरू कुन गणतन्त्रको लागि यो जनयुद्ध गरेका थिए त्यही सर्वोच्च अदालतलाई सोध्नु नि। त्यही अमरेश कुमार सिंहले जसले अथवा सिंहले भनोस् कि रामले भनोस् कि श्यामले भनोस्, उनीहरूकै गणतन्त्रको सर्वोच्च अदालतले सोध्नु नि, जहाँ जनयुद्धको अस्तित्व छैन। अब जेल बसे अथवा घर बनाएको नि के भने सेरा दरबार नुवाकोटको, अनि त्यो सेरा दरबारको कुरा यी मान्य सदस्यहरूलाई थाहा छ कि छैन? अनि तिमीहरूले पृथ्वी नारायण शाहका पालीदेखिको नेपालको राष्ट्रिय एकताको प्रतीकको धरोहर रहेका त्यस्ता सभ्यता संस्कृतिहरूलाई व्यक्तिगत रूपमा दर्ता गरेर खाएका छौ। त्यसैले समग्रमा प्रणालीको अन्त्य नभइकन पात्र र चरित्रको बारेमा हामी कति कुरा गर्ने, कसको बारेमा कसको चरित्र चाहिँ ठिक छ भनेर भन्ने। यस कारणले गर्दा तपाईँले यसलाई कुन रूपमा लिनुहुन्छ अथवा यसलाई कुन रूपमा लिनुहुन्छ भन्दाखेरि यो समग्र कुराको सर्जक को हो? दिल्लीको 12 बुँदे समझदारी, त्यस अन्तर्गत तपाईँको बनेको संविधान, त्यही संविधान अन्तर्गत तपाईँ राज्य सत्तामा पुग्नुभयो। हिजो राजाले शाही आयोग बनाउँदाखेरि ज्ञानेन्द्रले बनाएको शाही आयोग असंवैधानिक भनेर सर्वोच्चले खारेज गरिदियो। ज्ञानेन्द्र आफैले नियुक्ति गरेको प्रधान न्यायाधीशहरू हटाएन। अहिले चोलेन्द्र शमशेरले केपी शर्मा ओलीले विघटन गरेको पार्लियामेन्ट होइन, यो त रद्द हुन्छ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री, पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो। अनि त्यहाँबाट त्यही चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर तल र माथि गर्ने। यसकारण जबसम्म प्रणाली परिवर्तन हुँदैन, पात्र र चरित्र यो रहि नै रहन्छ।
तपाईँले शासकको विधान कि विधानको विधिको शासन भनिरहनुहुन्छ, तर न्यायालयमा कतिपय कुराहरू प्रवेश गर्छ, जस्तो यही लीला वल्लभ अधिकारीको विषयलाई लिएर वरिष्ठ अधिवक्ताहरू नै जानुभयो अदालती प्रक्रियामा, तर फेरि सरकारले जे गरेको यसैलाई सदर गर्यो।
विधिको शासन,
यो त कानुन सम्बन्धै भएर पनि न्यायालयले त्यो सदर गरे हो या सरकारलाई त्यो छुट हो या के हो, जनताले बुझ्ने हिसाबमा चाहिँ?
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, पुनः होला त्यो चरी भन्छन् कि। यो अदालत, यो राज्य संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान त्यो राजनीति हो कि कानुन हो? जसले राज्य चलाउँछ त्यो यो कानुनी कुरा नगर, यो संवैधानिक कुरा नगर भन्छ। यसैले राज्य सत्ता चलाउने विधानको व्याख्या गर्ने मान्छे ती राजनीतिभन्दा बाहिर होला नि। फेरि यो संविधानको मलाई लाग्छ 276 अथवा धारा तलमाथि जे होला, यो संविधानको संवैधानिक परिषदको व्यवस्था छ। त्यो संवैधानिक परिषदले सम्पूर्ण संवैधानिक नियुक्तिहरूमा पदहरूमा नियुक्तिको लागि सिफारिस गर्छ। त्यो समितिमा को को हुन्छ? प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख र उपसभामुख। यी सबै 6वटा पद यी राजनीतिक पद हुन् कि के हुन्? र तिनीहरूले नियुक्ति गरेको मानिस, सिफारिस गरेको मानिस सर्वोच्च अदालतको न्यायाधीश हुन्छ। संसदीय सुनवाई समितिमा गएर मान्य सदस्यज्यू म सर्वोच्चको न्यायाधीश हुँदा यो गर्छु त्यो गर्छु, अब के के, अब यही पछिल्लो पटक हाम्रो यो प्रकाश मान सिंहजी प्रधान न्यायाधीश भएको पनि हामीले हेरिहाल्यौँ होला। तिनीहरूसँग तपाईँ शपथ ग्रहण गरेर आउनु भएको छ अनि त्यो राज्य सत्ताले गरेको कुरालाई तपाईँ उल्टाउनुहुन्छ राजनीतिक पदका मान्छेलाई? सम्भव छ? त्यसैले मैले दोहोऱ्याएर भने यो राज्य सञ्चालनको विधान नै यस्तो छ जसले अब तपाईँ हामी अहिले आम सञ्चार एउटा क्यामेरामाथि बोलिराखेका छौँ, अब पेन्टकोट लगाएर बोलिराखेका छौँ, दौरा सुरुवाल लगाएको फोटो त आउँदैन नि त। त्यसकारण के बनाउनु भएको छ? यसै कारणले गर्दाखेरि फेरि हिजो पनि एक थरी आम सञ्चारको मान्छेहरू सोध्दै थिए, सहकारी प्रकरणमा छविलाललाई त थुन्दियो लुम्बिनी जिल्ला अदालतले, रूपन्देही जिल्ला अदालतले, अनि रवि लामिछानेलाई त छोड्यो नि त, के हो विद्वान यो भनेर सोध्दै थिए भने। अब तपाईँको इजलासमा मुद्दा पर्यो, तपाईँले थुन्ने देख्नुभयो, थुनिदिनु भयो, उहाँको इजलासमा मुद्दा पर्यो, उसले छोड्ने देख्यो, छोड्नु, कहाँ भन्न जानुहुन्छ? र यही तपाईँहरूले ल्याउनु भएको, तपाईँहरू समेतले ल्याउनु भएको सङ्घीय धर्मनिरपेक्ष लोकतन्त्रको राज्य प्रणालीको अनन्य उदाहरणहरू मध्येको अब यो तपाईँले कुरा सुरु गरे अनुसार यो रेखा शर्मावाला कुरा, लीला वल्लभ अधिकारीवाला अथवा पुलिसलाई नै हात हाल्नेहरूलाई मुद्दा नचलाउने कुरा, यो निरन्तरता हो।
यो अघि रवि लामिछानेको केसमा एआइजीको के अरे आइजिपीको, यो रवि लामिछानेको केसमा आइजिपीको कुरा उठान गर्नुभए जस्तै विधिको शासनमा सत्तापक्षले आफ्नो मान्छे जोगाउनलाई जसरी महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गर्छ, त्यसरी नै सत्तामा हुँदाखेरि विपक्षीहरूलाई पनि लागेको हुन्छ नि त विभिन्न आरोपहरू। त्यो विपक्षीहरूलाई सिद्ध्याउनलाई, उनीहरूलाई जेल हाल्नलाई, उनीहरूलाई कारबाही गर्नलाई चाहिँ सरकारले किन तदारुकता देखाउँदैन यो देशमा?
अब फेरि पनि कुरा बुझ्न जरुरी छ, एटर्नी जेनरल भनेको को हो? महान्यायाधिवक्ता भनेको, महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार। अनि प्रधानमन्त्रीको कानुनी सल्लाहकारले प्रधानमन्त्रीको सरकारको विरुद्धमा सल्लाह दिने
होइन, प्रतिपक्षलाई
फेरि पनि कुरा बुझौँ न। यसै कारणले गर्दाखेरि फेरि पनि हामी कुरा गरौँ, पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भएको मानिस निर्वाचन जितेर आउँदा दोहोरो नागरिकताको मुद्दामा मान्य सदस्य पद सर्वोच्चले खारेज गर्यो। अनि आज सर्वोच्चले नागरिकता रद्द गरिदियो, भोलि गएर सिडिओ अफिसमा उहाँले अर्को नागरिकता लिनुभयो। तपाईँ हाम्रो दोहोरो नागरिकता भएको भए सिडिओले हामीलाई नागरिकता दिन्थ्यो कि लगेर जेलमा थुन्थ्यो? अब त्यतिखेर एटर्नी जनरल थियो कि थिएन? थियो।
थियो।
अनि उतिखेर अस्ति भर्खरै भन्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेको यो गठबन्धन बन्नुभन्दा असार 17 गतेभन्दा अगाडि त लीलामणि पौडेल भन्ने लीलामणि एटर्नी जनरल हुनुहुन्थ्यो, उहाँ त पुष्पकमल दाहालजीले राख्नु भएको। एटर्नी जनरल भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार, प्रधानमन्त्री भनेको चाहिँ अब फेरि राष्ट्रको कुरा हो नि त भन्ने कुरा हुन्छ। यसकारण प्रधानमन्त्रीको इच्छा बमोजिम बाहेक एटर्नी जनरलले काम गर्न सक्छ? मन्त्रीले प्रधानमन्त्रीको इच्छाभन्दा बमोजिम बाहेक काम गर्न सक्छ? अनि अघि मैले भनिहालेँ, गर्दा गर्दै न्यायपालिकामा पनि मैले तपाईँहरू समक्ष अनुरोध गरेँ, संवैधानिक परिषदमा म प्रधानमन्त्री भएर तपाईँलाई प्रधान न्यायाधीश नियुक्ति गरेको छु, तपाईँले मेरो विरुद्धको काम कार्यवाही गर्नुहोला। केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि संवैधानिक पदमा नियुक्ति गर्नुभएको, उहाँको मन लागि नियुक्ति गर्नुभएका 51 पदको बारेमा रिट पर्या त 5 वर्ष हुन लाग्यो, उनीहरूको पदावधि सिद्धियो। केपी शर्मा ओली त्यो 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 पार्लियामेन्ट भएर के अरे पदावधि सिद्धिएर नयाँ पार्लियामेन्ट बनेर 3वटा सरकार बनेर चौथो प्रधानमन्त्री केपी शर्मा ओली भयो, किन सर्वोच्च त्यो फैसला हुँदैन?
अब आगामी राजनीतिक पृष्ठभूमिलाई पनि अलिकति विश्लेषण गरिराखौँ न। हिजो मनिष झाकै भाषणलाई सापट्टि लिँदै भन्दाखेरि हाम्रो सभापतिलाई हिजो त्यही प्रधानमन्त्रीले संसदमा उहाँको दोष देखिएन भन्नुभएकै हो, आइजिपीले समितिमा आएर दोष छैन भन्नुभएकै हो जस्तै, तर पछि संसदीय छानबिन समितिमा गइसकेपछि हाम्रो सभापति कारबाहीमा पर्नुभयो। अब अरू नेताको पनि छानबिन हुनुपर्छ भनेर एक किसिमले एकदमै लागि परेछन् रासपाका सांसदहरू। अब यो रासपाले उठाएका विषयहरू, मागहरू के हुन्छ?
फेरि पनि मैले भने, power corrupts absolute, power corrupts absolutely. राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। यसै कारणले गर्दाखेरि हिजो अहिले रासोपाका साथीहरूले अथवा सूर्य थापावाला छानबिन कमिटीमा त हामीसँग प्रमाण खोज्ने होइन, अब हामीलाई प्रणाम गर्नुहोस् भने होइन। अनि त्यही रविजीकै पार्टीको मान्य सदस्य छानबिन समितिमा बसेको त्यही प्रतिवेदन, त्यही बसन्त कुँवर, त्यही अनुसन्धान निकाय, अनि त्यही अनुसन्धान निकायमा चितवनमा सङ्गठित अपराधको मुद्दा नलाग्ने अनि रूपन्देहीमा अर्को मुद्दा लाग्ने, कहाँ तपाईँ कानुन खोज्दै हुनुहुन्छ भने? यो वास्तवमा बलियाले खाने दुब्लाले हिसाब राख्ने भन्ने जुन राज्य सत्ताको एउटा कठोर सिद्धान्त हो, त्यस अन्तर्गत चलेको मात्र विधि शासन पद्धति प्रणालीको कुरा गर्नु नै बेकार छ।
त्यसो भए रासपाले उठाएको यो विषयहरू, यो मागहरू वाहियात हुन्।
वाहियात हुन् त्यो शब्द म प्रयोग गर्न चाहन्न, तर त्यसलाई कार्यान्वयन गर्ने तपाईँसँग पहिलोचोटि कुरा भएको हो कि जस्तो लाग्दैछ मलाई। रास्वपा भन्ने एउटा यस्तो पार्टी हो, त्यो पार्टीको राजनीतिक सिद्धान्त के हो? रास्वपाले स्थानीय निकायको निर्वाचनमा आफ्ना उम्मेद्वार उठाउने, प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार उठाउने, समानुपातिक उम्मेद्वार उठाउने, प्रदेश सभामा त उहाँहरूले उम्मेद्वार उठाउनु भएन, प्रदेश संरचना त मान्नु भएन। तर तपाईँ चुनाव जितेर पहिलोपटक गृहमन्त्री हुँदा यो संविधानको शपथ ग्रहण गर्दा सङ्घीयताको शपथ ग्रहण गर्नुभयो कि भएन? तपाईँ प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूको सङ्घीय गृहमन्त्री हो कि होइन? अनि अहिले जे जति कुरा यो भइराखेको छ, अघि दोहोरो नागरिकताको कुरा गऱ्यौँ, हालाकि निर्वाचन आयोगले गर्नु पर्थ्यो, गरेन, आफ्नो ठाउँमा होला, तर दोहोरो नागरिकता भएको मान्छेलाई पार्टी दर्ता गर्ने अध्यक्ष हुने हक हुन्छ, छ अधिकार। भोलि त्यसो भने इन्डियन नागरिकता पनि ल्याउनुहोस्, नेपाली पनि ल्याउनुहोस्, तपाईँ पनि नेपालमा पार्टी दर्ता गर्नुहोस् भनेर बोलेर अन्तै छैन। सबै कसुरभन्दा बाहिरका कोही पनि मान्छे छैन। होइन भने गोर्खा मिडिया नेटवर्कको कार्यकारी अध्यक्ष अथवा सञ्चालक भएपछि म त्यसको चाहिँ प्रमुख भए, के अरे प्रबन्ध निर्देशक भएपछि मैले चेक नकाटेर घाँस काट्छु त भन्ने होइन।
प्रबन्ध निर्देशक,
तपाईँले काटेको चेकको ग्लोबल आइएमई ब्याङ्कको चेक के बापतको चेक भने सहकारीबाट ऋण लिएको तपाईँले तिरेको ब्याज, अनि तपाईँ सहकारीको पैसा म कहाँ आएको छैन कुरा गरेर साध्य छैन के। यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने प्रणाली नबदलिकन पात्र र चरित्रको परिवर्तनको कुराले केही अर्थ हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।